साथीहरू नमस्कार, तपाईंलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली ग्रुप च्यानलमा। म चाहिँ अहिले चाहिँ बुढासुब्बा मन्दिरको एरियामा छु। यहाँ माथिनिर जङ्गलमा। म चाहिँ यता बुढासुब्बा मन्दिर एरियातिर चाहिँ आज घुम्न आएको। आज चाहिँ शुक्रबारको दिन हो। शुक्रबारको दिन पनि यहाँ चाहिँ भक्तजनहरू चाहिँ आफ्नो भाकल पुरा गर्नका लागि चाहिँ आउने रहेछ, भिडभाडै रहेछ। अहिले चाहिँ 11, 11:30 बज्नु लागेको छ। अहिले चाहिँ अलिक कम कम भइसक्यो भने अघि चाहिँ निकै धेरै थियो। म चाहिँ शनिबार र मङ्गलबार मात्रै अलिक भिडभाड हुन्छ होला भनेको त शुक्रबार पनि भिडभाड नै हुने रहेछ। त्यो भिडभाड भएकोहरू पनि तपाईँहरूलाई देखाउँछु र यो वरिपरि रहेका यो वन जङ्गलहरू पनि तपाईँहरूलाई देखाउनेछु। अब चाहिँ म उता मन्दिर एरियातिर जान्छु र तपाईँहरूलाई मन्दिर एरिया चाहिँ भक्तजन कति आएका छन् तपाईँहरूलाई देखाउँछु है त म त्यहाँ।
मन्दिर याने खाने याने या लोक।
माथि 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 पनि रहेछ।
झोला खोइ, झोला खोइ।
ल हेर्नुहोस् त साथीहरू, यो बुढासुब्बा एरियातिर चाहिँ जङ्गल पनि छ। अनि यो जङ्गल वरिपरि चाहिँ चराचुरुङ्गीहरू कराउँछ है, चराचुरुङ्गीहरू छ थुप्रो। चराचुरुङ्गीहरू चाहिँ पुरा अहिले चाहिँ अब पाउलिएर भर्खर भर्खर हरियो हरियो हुँदो रहेछ। अनि ऊ पारितिर चाहिँ गाउँघरहरू छ, तल खेतबारीहरू बाँसघारीहरू पनि देखिँदैछ। तलको बिचको चाहिँ त्यो सेउती खोला हो, तल देखिँदैछ नि। ल हेर्नुहोस् त कति मजाको बस्ने ठाउँ बनाएको छ, चिटिक्क पानी पर्दा पनि ट्याक्क बस्न मिल्छ यहाँनिर। हेर्नु त चराचुरुङ्गीहरू चाहिँ थुप्रै देख्दैछु मैले, थुप्रो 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 छ यो चराचुरुङ्गीहरू चाहिँ धेरै रहेछ यहाँ।
ल सुन्नुहोस् त, चराहरू कति कराइरहेको छ है। यो जङ्गल एरिया भएको हुनाले चाहिँ विभिन्न प्रकारको चराहरू चाहिँ यहाँ आउँछ अनि कराउँछ है। थुप्रो प्रकारको चराहरू कराउँदैछ। म चाहिँ अब यता मन्दिर एरियातिर झर्दैछु हो। यो चरा कराएको ठाउँदेखि यहाँ बस्ने ठाउँबाट यहाँ आएर बस्दा नि आनन्द रमाइलो हुन्छ, एकदम रमाइलो हुन्छ, मजा हुन्छ। त्यही भएर चाहिँ घुम्न आउनुपर्छ कहिलेकाहीँ यो बुढासुब्बा एरियातिर पनि। कुर्ले ढुकुर पनि कराउँछ, कुर्ले ढुकुर कुर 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 गर्दै। अहिले यहाँ चाहिँ बस्ने ठाउँहरू चाहिँ थुप्रो बनाइदिएको सिमेन्टको बस्ने ठाउँहरू। अब बर्खामा चिसोमा चाहिँ बस्न सकिँदैन अनि पुसमा पनि यस्तोमा चिसो हुन्छ र बस्न सकिँदैन। गर्मीको बेलामा चाहिँ आएर चाहिँ मजाले रमित हेर्नुहोस्। यता तलतिर चाहिँ म रमित हेर्दैछु, तपाईँहरूलाई देखाउँछु। यता रमित पुरा यता चाहिँ वन जङ्गल छ, उता गाउँघरहरू छ, रमाइलो छ। यति सानो जङ्गलमा पनि यति धेरै चराहरू चाहिँ आएर कराउने गर्छ। थुप्रो प्रकारको सिजन सिजनमा कराउने चराहरू चाहिँ, मौसम अनुसारको कराउने चराहरू चाहिँ यहाँ कराइराखेको छ। सुन्नुहोस् त है, यो कस्तो आनन्द भइरहेको छ। चरा पनि कराएको सुनिन्छ, यता तलबाट हावा आइरहेको छ है, कस्तो आनन्द हुन्छ सुन्नुहोस् त है। काग पनि कराउँदैछ यता, काग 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 गर्दै काग पनि कराउँदैछ। मन्दिरभरि मान्छे यता एकदम भक्तजनहरू चाहिँ भिडभाडै छ। यता जङ्गल एरियातिर चाहिँ अलिक खुल्ला छ है। ओ त्यहाँ एउटा चरा भ्याकुरा जातको चरा चाहिँ आएर भुइँतिर झर्दै लाग्दैछ, किरा फटेङ्ग्रा खानुको लागि होला। ल हेर्नुहोस् त वन जङ्गली थोरै एरियामा पनि यति राम्रो जङ्गल छ है। ल हेर्नुहोस् त, भर्खर पाउलेर पातहरू चाहिँ हरिया पहेँला हरिया पहेँला हुँदैछन्। ल हेर्नुहोस् है, पारितिर कुहिरो लागेकोतिर चाहिँ त्यो पाहाडहरू हो, त्यो पुरै उतादेखि चाहिँ पुरै पाहाड पाहाड ठुल्ठुलो पाहाडहरू छ त्यता चाहिँ। अनि यहाँ तल चाहिँ सयपत्री फुलको मसिनो बिरुवाहरू चाहिँ धेरै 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 पलाएको छ यहाँ त। यहाँ थुप्रै पलाएको छ यहाँ। यो सानो सानो देखिएको ठाउँमा चाहिँ यहाँ देख्नुभयो त सयपत्री फुलले, सयपत्री फुल चाहिँ पुरै पलाएको छ। ऊ पलै परे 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 परेसम्म छ सयपत्री फुलहरू। अनि धरानमा चाहिँ घोडा पनि लिएको छ, टम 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 गर्ने घोडा पनि लिएको छ। यहाँ बुढासुब्बामा पनि ल्याइपुऱ्याएको रहेछ। ओ पानी खुवाउँदैछ बुढासुब्बामा। अब यहाँ चढेको चाहिँ कति रुपियाँ लिन्छ, तर पानी खुवाइराखेको रहेछ। ओ ल अनि घोडा ठ्याक्क पुरा यसलाई चाहिँ ऊ पनि रहेछ, यसको बजाउने बाजा घोडाको छ्याङ छ्याङ पनि गर्ने हेर्नुहोस् त ठ्याक्क पानी खुवाइदिँदो रहेछ घोडालाई। यो घोडा चढेको चाहिँ कति लिन्छ भाइ? 200 है। यहाँदेखि कहाँसम्म यहाँ वरिपरि घुमेको? ए यतै वरिपरि। ए 200 रहेछ। एकपटक चढेको वरिपरि घुमाएको 200। ए टन्न पानी खाएर टाँगा चाहिँ घरमै छोडेर आएको छ। अनि माथि एकजना मात्रै चढ्नु मिल्यो, टाँगामा चाहिँ दुई तिनजना कति अट्छ नि। यो धरानमा लिएको चाहिँ धेरै भएको छैन, 10 दिन जति भइसक्यो होला यो धरानमा आइपुगेको। धरानमा चाहिँ यो घोडाले मानिसहरूलाई चाहिँ मनोरञ्जन दिइराखेको। आज बुढासुब्बा पनि आइपुगेको रहेछ। यो धरानभरि नै डुलाउँछ यो घोडालाई चाहिँ। अझ घन्टी बजाएको छ, बिहान सुरु 8 बजी पनि घन्टी यसरी बजाउँछ। अनि अब यसरी पनि अन्तिममा नै यसरी घन्टी बजाउने रहेछ। कत्रो आवाजहरू आइरहेको छ घन्टीको। ए घन्टाङ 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 गर्दा आवाज आइरहेको छ। ए विद्यार्थीहरूले घन्टी बजाएको छ, घन्टाङ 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 पार्दै घन्टी बजाउँदै हिँडेको रहेछ। पुरा स्कुलको विद्यार्थीहरू हो क्यारे, पुरा घन्टी बजाइरहेको छ, पुरा घन्टी बजाउँदै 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 आउँदैछ। मसिनो केटाकेटीहरू एक छत्ताल चाहिँ घन्टी बजाइरहेको छ, काने खाने गरी घन्टी बजिरहेको छ। सबैले नमस्कार गर्दैछ, नमस्कार। ल हेर्नुहोस्, ऊ तलदेखि एक लाइन भएर आएको रहेछ, एक लाइन भएर आएको रहेछ। यहाँ गएर बस्दैछ, ठाउँ क्याप्चर गर्दै बस्दैछ केटाकेटीहरू, को छिटो पुग्ने भन्दै बस्ने ठाउँ। धेरै भएपछि बस्ने ठाउँ पाइँदैन नि त, त्यही भएर केटाकेटीहरू तछाड मछाड गर्दै अगाडि अगाडि गर्दै बस्दैछ, कुद्दै कुद्दै गएर। केटाकेटीहरू यस्तै हुन्छ। ए कुदेको हेर्नु त हो, छिटो छिटो गर्दै छिटो छिटो गर्दै धेरैजना छ भने त ठाउँ छैन भने पुग्दैन, त्यही भएर हतार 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 गर्दै छिटो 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 गर्दै हो त्यसरी बस्छ नि। ए थुप्रै लिएको रहेछ, 30-35 जना छ कि क्या हो विद्यार्थीहरू त, थुप्रै छ जस्तो विद्यार्थी त। धरानको बोर्डिङ स्कुलको विद्यार्थी हो क्या र। काने खायो घन्टाङ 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 गरेर। ल हेर्नुहोस् परेवा हेरेर चामल खाएर मजाले चरिरहेको छ। ल हेर्नुहोस् 2 4 6 8 9वटा रहेछ यहाँ चाहिँ। अन्त चाहिँ कता कता गएको होला, यहाँ चाहिँ 9वटा परेवा चाहिँ चरिरहेछ चरिरहेछ हेर्नुहोस् है। ल हेर्नुहोस् बल्ल विद्यार्थीहरू माथि गइसकेको छ, घन्टी बज्नु छोड्यो। पानी सफा गरेर चाहिँ यहाँदेखि फाल्ने निकासा यहाँदेखि गरिँदो रहेछ। र मन्दिर सरसफाइ गरेको फोहोर मैला चाहिँ यहाँदेखि उता जङ्गलतिर चाहिँ कटाइने रहेछ।
आज हाम्रो यो घोडावाला दाजुको चाहिँ व्यापार भएन जस्तो छ, पुरा निराश भएर स्वामीको फेदमा बसेर रमित हेर्दैछ। टमटम घोडा चाहिँ यता तल्लोपट्टि रमित हेर्दै उभिएर बसेको छ टमटम घोडा चाहिँ। ल हेर्नुहोस् है।